पौडेल हो। म कक्षा 6 मा अध्ययनरत छात्र हुँ। म हेडमास्टरको भूमिका निर्वाह गर्दैछु।
नमस्ते, मेरो नाम सिजल परियार हो। म कक्षा 7मा पढ्दछु। म यस नाटकमा विद्यार्थीको भूमिका निर्वाह गर्दछु। Thank you.
नमस्ते, मेरो नाम सम्पन्न जीसी हो। म कक्षा 7मा अध्ययनरत छात्र हुँ। यस नाटकमा म कक्षा शिक्षकको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्ते, मेरो नाम आदर्श परियार हो। म कक्षा 7को अध्ययनरत छात्र हुँ। म यस नाटकमा विद्यार्थीको।
नमस्ते, मेरो नाम पिता श्रीक हो। म कक्षा 7मा पढ्छु। म यस नाटकमा क्लास टिचरको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्ते, म सुस्मिता अधिकारी। म कक्षा 7मा अध्ययनरत छात्रा। म यस परिवर्तन नामक नाटकमा अभिभावकको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्ते, मेरो नाम सजिता पुन मगर हो। म कक्षा 7मा पढ्छु। म यस नाटकमा अभिभावकको भूमिका निर्वाह गर्दैछु। नमस्ते, मेरो नाम लिम्सा राणा मगर हो। म कक्षा 7मा पढ्छु। यस नाटकमा म अभिभावकको भूमिका खेल्न गइरहेको छु।
नमस्ते, मेरो नाम गीतिका राणा मगर हो। म कक्षा 7मा पढ्ने अध्ययनरत छात्रा हुँ र म यस कवितामा अभिभावकको भूमिका निर्वाह गर्दैछु।
नमस्कार, मेरो नाम कृष्ण तामाङ हो। म कक्षा 7मा पढ्ने छात्र हुँ। म यस नाटकमा ड्रग एडिक्टर र विद्यार्थीको भूमिका निर्वाह गर्दछु। नमस्ते, मेरो नाम पर्वत हो। म कक्षा 7मा पढ्ने विद्यार्थी हुँ। मैले यसको नाटकमा ड्रग एडिक्टको भूमिका निर्वाह गर्न गएँ। ओइ कृष्ण, यता आइज।
ल जा त नि। हेर त यो पर्वतलाई है, हेर त यो पर्वतलाई जहिले नि घरबाट हिँड्यो, बाबालाई झारा टारी स्कुल गयो भनेर यहाँ आएर बिच बाटोमा आएर गाँजा तान्यो। यो कृष्ण पनि गयो अब। है ल पढौँ है अब, आज मिसले सोध्नुहुन्छ।
यो सुन त खतरा भएछ।
सर, कृष्ण 1-2 हप्ता भइसक्यो, अहिलेसम्म स्कुल आएन। मैले के गरौँ?
रजिस्टरमा उसको गार्जेनको फोन नम्बर छ होला, फोन गरेर स्कुलमा मिटिङको लागि बोलाउनु न त, र उसको साथीहरूलाई पनि बोलाउनु।
ल हुन्छ sir.
Excuse me sir.
Yes.
Sir, पर्वत एक हप्ता भयो स्कुल आएको छैन सर। म के गर्न सक्छु सर?
फोन गरेर स्कुलमा बोलाउनुहोस् र उसको साथीहरूको गार्जेनलाई धरी बोलाउनु होला।
हुन्छ सर।
के तपाईँ कृष्णको मम बोल्नुभएको हो?
हजुर, म कृष्णको मम बोलेको हो।
के तपाईँ स्कुलमा आउन सक्नुहुन्छ?
के काम पर्यो होला र सर?
तपाईँले स्कुलमै आएर थाहा पाउनुहुन्छ।
हस्, आउँला।
हेलो।
हेलो।
तपाईँ पर्वतको मम्मी बोल्दै हुनुहुन्छ?
हजुर, म पर्वतको मम्मी बोल्दैछु।
भोलि तपाईँ स्कुल आउन सक्नुहुन्छ र?
किन, के काम पर्यो?
भोलि तपाईँ स्कुलमा आएर थाहा पाउनुहुन्छ। पर्वतको साथीहरूको मम्मीलाई पनि बोलाउनु है।
हुन्छ।
ल त म्याम।
नमस्ते, हामीलाई यहाँ के कामको लागि बोलाउनु भयो होला?
तपाईँको छोराहरू एक हप्ता भयो स्कुल आएको छैनन्।
सोधौँ न त। सम्पन्न सर, जानु त बोलाउनु।
ल हुन्छ sir.
Sir.
Good morning.
Good morning sir.
के तिमीहरूलाई पर्वत र कृष्णको बारेमा केही थाहा छ?
थाहा छैन सर।
सर, मलाई थाहा छ सर, उनीहरू घरबाट हिँड्छन् तर बिच बाटोमा गएर कतै चौतारीमा गएर चाहिँ लागु पदार्थ सेवन गर्छन् सर।
त्यस्तो त गरेनन् होला, हाम्रो छोराहरू इमान्दार छन्।
छैनन् आन्टी, म आज स्कुल आउने क्रममा पनि देखेको थिएँ।
अहिले कहाँ छन् तिनीहरू, तिमीलाई थाहा छ?
थाहा छ सर, म तपाईँलाई देखाउन नि सक्छु।
ल सम्पन्न सर जानु।
आन्टी।
हेर्न सक्नुहुन्छ, तपाईँको छोराहरू यस्तो अवस्थामा छन्।
ओए उठ।
त्यहाँ जान्नुहुन्छ तँले कसले भन्नु भन्यो?
छोराहरू हाम्रो अगाडि धरी यस्तो व्यवहार गर्दैछन्।
सर, अस्ति मलाई यिनीहरूले यस्तो सम्झाउँदाखेरि तेरो बाबुको खाएको चुरो पनि भनेको थिएँ।
के हो तिमीहरूको पारा? घरबाट आमा बाबाले पढ्ने भनेर पठाउने, तिमीहरू बाटामा गएर गाँजा रक्सीहरू सेवन गर्ने, अझ साथीहरूलाई भन्यो भने मारिन्छ भनेर भन्ने, के हो तिमीहरूको पारा? तिमीहरू के कारणले यहाँ फसेको, कहिलेदेखि फसेको, राम्रो प्रश्न पारेर भन्ने कुरुक।
सरी सर। सर, मलाई त्यसले सिकाएको। घरबाट स्कुलबाट घर जाने बेलामा एउटा दाइले हामीलाई बोलाएर भन्नुभयो। त्यो दाइ पनि त्यति बेला लागु पदार्थ सेवन गरिराख्नु भएको थियो र त्यति बेला दाइले भन्नुभयो, ओइ आइज केटा हो, खाम, यो खाम केही नै हुन्न, आइज, अहिले रमाइलो नगरे कहिले लिन्छ, आइज खा भन्नुभयो त्यो दाइले। यो त्यो दिन घर गयो र म त्यो दाइसँग बसेर लागु पदार्थ सेवन गरेँ र भोलिपल्ट फेरि पनि त्यो दाइ त्यही ठाउँमा बसेर लागु पदार्थ सेवन गर्दै हुनुहुन्थ्यो र त्यस दिन चाहिँ कृष्ण पनि मसँगै गएर लागु पदार्थ सेवन गरे सर।
यिनीहरू यस्तो अवस्थामा पुगिसकेका रहेछन्। अब हामीले के गर्नु पर्ला त सर?
सबैभन्दा पहिला त हामीले यिनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ गर्दा पनि भएन भने यिनीहरूलाई सुधार केन्द्रमा पनि लैजानुपर्छ। ल म काउन्सिलिङ गर्न लैजान्छु, यिनीहरूले हजुरले यहीँ राख्नुहोस्।
अब हेड सरले विद्यार्थीहरूलाई काउन्सिलिङको लागि लानुभएको छ र कस्तो खालको काउन्सिलिङ गरेर उनीहरूलाई सल्लाह सुझाव दिएर पठाउनुहुन्छ त्यसको प्रतीक्षा गर्नुहोला।
मैले आफ्नो तर्फबाट गर्नुपर्ने गरेको छु। अब हजुरहरूले नि घरमा गएर यिनीहरूलाई के के गर्छन्, कस्तो सङ्गत छ, के खान्छन् भनेर राम्रोसँग हेरविचार गर्नुहोला।
धन्यवाद सर, हजुरहरूले गर्दा यिनीहरूको समस्या पहिचान गरी यिनीहरूको आँखा खोलिदिनु भयो। अब हामीले हजुरहरूले भने जसरी नै यिनीहरूको निगरानी गर्दैछौँ। धन्यवाद।
खोलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अबदेखि हामी यस्तो लागु पदार्थ सेवन गर्दैनौँ र हामी अबदेखि दैनिक स्कुल आउने गर्दछौँ। केही पऱ्यो भने हाम्रो गार्जेनले फोन हानेर भन्नुहुन्छ। धन्यवाद छ sir.
Thank for watching.